आदरणीय दर्शकवृन्द, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र बाबुआमालाई हाम्रो यो गाउँघर खबर.com र सञ्जय श्रेष्ठ फ्यान क्लब बाट नमस्कार भन्न चाहन्छु। र आज हाम्रो यस स्टुडियोमा हाम्रो कलाकार क्षेत्रमा लाग्नुभएको हुनहार हस्ती र धेरै टेलिसिरियलमा पनि अभिनय गर्नुभएका हाम्रो एकजना हुनहार साथी हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँको नाम हो देव सर भन्छौँ हामी। देव सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै।
अनि आज हाम्रो स्टुडियोमा हजुरको अमूल्य समय लिएर पनि हाम्रो स्टुडियोमा हजुरको दुई शब्द सुन्न र दर्शकहरूको लागि जानकारी दिन आउनुभयो, यसलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हजुरको अब वास्तविक परिचयबाट सुरु गरौँ है।
हस्।
अनि हजुरको घर कहाँ हो?
मेरो घर नुवाकोट।
नुवाकोट कति नम्बर वडा?
वार्ड नम्बर त पहिला त वार्ड नम्बर 4 थियो, अहिले चाहिँ तपाईँको विद्युत नगरपालिका भन्छ होइन, विद्युत नगरपालिका भन्छ।
विद्युत नगरपालिका। हजुर हजुर,
विद्युत नगरपालिका त्यति राम्रो मलाई अलिक कन्फ्युज भयो, पहिला पहिलाको मान्छे भए जस्तै होइन।
हजुर हजुर हजुर,
पहिला गाविसको चलन थियो होइन, अहिले चाहिँ अब त्यो नगरपालिका चलन हुनाले अलिकति मलाई अलिकति बिर्सिरहेको छु कि मैले त्यो विषयमा।
चलन थियो। ए
जस नुवाकोट भनेपछि नुवाकोट जिल्ला भनेपछि नुवाकोट भन्नु।
जे होस् नुवाकोट रहेछ भनौँ न। अब तपाईँलाई म भन्न चाहन्छु, हाम्रा आम दर्शकहरूलाई पनि हजुरको विषयमा धेरै कौतूहल जागिरहेको छ। अनि हाम्रो यो अब भनौँ न, पहिलो कुरो त अझ मैले भन्नुपर्दा हजुर यो कलाकार क्षेत्रमा लाग्नु भएको कति भयो?
म भयो लगभग भयो 3 वर्ष चान्चुन भयो।
भर्खर भर्खर भनेपछि भर्खर भर्खर लाग्नु भएको रहेछ।
भर्खर भर्खर नयाँ, भर्खर भर्खर नयाँ नयाँ नै हो।
अनि तपाईँलाई यो कलाकार क्षेत्रमा लाग्दा पहिल्यैदेखि चाहिँ नि त्यो आत्मा मनोबल भन्छ नि, भित्रैबाट भावुक भएर म कलाकारमा लागौँ लागौँ भन्ने हिसाबले लाग्नु भएको कि कसैको करकापमा लाएर होइन म पनि गर्छु भनेर तपाईँ लाग्नु भएको?
म चाहिँ कस्तो भयो भने सर, पहिला राजेश हमालको फ्यान होइन, राजेश हमालको फ्यान होइन, तपाईँको पोस्टरहरू देख्थेँ अनि फिल्म देख्थेँ अनि ढक टक आउँथेँ।
फ्यान बुझेँ।
अनि त्यो आले ठ्याक्क अनि यसो हेर्दाखेरि त्यो छाप पर्न गयो ममा क्या सर होइन।
हजुर हजुर,
ओहो म पनि मेरो नि यस्तो आइदिए हुन्थ्यो अब भनी हुन्थ्यो नि त्यो, पहिले बचपनदेखिको सपना थियो है।
हजुर हजुर
त्यो सपना चाहिँ अब अहिले नयाँ नयाँ अब विज्ञान प्रविधि आए, पहिला जस्तो अब हलको चलन, हलमा गएर फिल्म काट्ने टिकट काट्ने त्यो थिएन। अहिले नयाँ नयाँ प्रविधि जस्तै युट्युब च्यानलहरू होइन, अब जस्तै यस्तो हुन्छ नि यो टेलिभिजनहरू विभिन्न आए नि, अनि त्यो हुनाले गर्दा हामी जस्ताले पनि चान्स पायौँ भन्नु खोजेँ, चान्स पायौँ।
हजुर हजुर। अनि हजुरको पढाइ के कति छ?
पढाइ त अब सर ठिकै ठिकै हो, त्यति अब धेरै छैन।
जे होस् अब दुई चार अझ चिनिन्छ, बाहिर कतै जाँदा म कुन ठाउँमा पुगेँ भन्दाखेरि कसैलाई सोध्नु परेन होइन त? ए त्यति भए पुग्छ। ल अरू अब भन्नुपर्दा अनि तपाईँ पहिला कुन सिरियलमा चाहिँ प्रवेश गर्नुभएको?
म पहिलो प्रवेश गरेको मेरा बाबै,
मेरा बाबा भने हाम्रो के नेपाली सिरियल होइन त?
नेपाली टेलिसिरियल।
Tele serial. अनि त्यसमा तपाईँले कुन रोलमा भूमिका पाउनु भएको थियो?
मैले चाहिँ एउटा राम्रो रोल दिनुभएको थियो।
हजुर
हाम्रो यही च्यानल मार्फतबाट हाम्रो सरलाई नमस्कार भन्न चाहन्छु। उहाँको नाम चाहिँ राजेश विकजी, डाइरेक्टर मेरा बाबै सिरियलको।
हजुर
उहाँले चाहिँ साइन्टिस्ट दिनुभएको थियो होइन।
हजुर हजुर
आज त्यो साइन्टिस्टको नामले गर्दाखेरि म यो स्थानमा आइपुगेँ।
हजुर हजुर
सरहरू जस्ता मिडियाले बोलाउँछन्, अन्तर्वार्ता लिन्छन् होइन, मलाई योभन्दा ठुलो अरू केही लाग्दैन क्या सर होइन।
हजुर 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 लाग्दैन। हजुर
अनि त्यहाँ पात्रको नाम चाहिँ मेरो साइन्टिस्ट थियो है।
हजुर।
अब त्यो हुनाले गर्दाखेरि उहाँले राखिदिनु भयो नाम।
अनि साइन्टिस्ट त तपाईँको नाम राखिदिएको, अनि त्यो साइन्टिस्टको भूमिका चाहिँ कस्तो थियो?
भूमिका त हाँस्ने रोल क्या,
ए हाँस्ने रोल।
हाँस्ने रोल हो क्या,
ए भनेपछि त्यहाँ तपाईँको रोलै हाँस्ने रोल भनेपछि दर्शकहरूलाई पनि तपाईँले त्यहाँ हँसाउनु भयो होइन त?
हाँस्ने रोल।
ओहो, तपाईँले रोल त राम्रै पाउनु भएको छ। अनि त्यसपछिको सिरियल कुनमा जानुभयो?
त्यसपछि हाम्रो करण अर्जुन फिल्म्स प्रालीबाट चाहिँ निम्तो आएँ, त्यहाँ अब गएँ, सुनमाया दोङमा गएँ।
हजुर।
त्यसपछि गएर अब अरू डिएनए अनि त्यसपछि गएर यो एसबिए नेपाल है। अब हुँदा हुँदा कतिमा गयो तर मलाई बिर्सिसक्यो के।
भनेपछि अब यस एउटा भनौँ न हजुरले करण फिल्म प्रोडक्सन भन्नुभयो होइन?
हजुर, करण अर्जुन फिल्म्स प्राली। हजुर
प्राली, करण अर्जुन फिल्म्स प्रालीमा तपाईँले कुन रोल पाउनु भएको थियो त्यसमा नि?
हजुर, त्यहाँ पनि उहाँ सरले उहाँले नामै दिनुभयो, फेरि अर्को ठिस साइन्टिस्ट काटेर ठिस दिनुभएको थियो।
ए
अनि त्यस्तै त्यस्तै ठिस रोल हो, कहिले जनाए कहिले अब त्यस्तै त हो नि होइन।
यस्तै यस्तै। भनेपछि तपाईँले दर्शकहरूलाई र हाम्रो त्यो सिरियलको टिमहरूलाई त एकदमै हँसाउनुहुन्थ्यो क्या, साह्रै हँसाउने।
हँसाउँथेँ मैले, हँसाएँ।
है हुन त मान्छे अहिले हँसिलो हुनुहुन्छ है, अब त हामीलाई त हँसाइसक्नुभयो तपाईँले।
हजुर
अनि अब त्यसमा रोल त्यो पनि त्यस्तै हो, हँसाउने मात्रै रोल हो।
त्यस्तै हँसाउने रोल
अनि हँसाउनु रोल बाहेक कतै तपाईँलाई त्यो अब गुन्डागर्दीको कतै?
त्यो पनि। ए त्यो मैले भन्ने बिर्सेँ, एउटा हाम्रो एचबी मिडिया एउटा हाम्रो साथी मित्र, मेरो आत्मीय मित्र हुनुहुन्थ्यो हेमन्त बसियाल भन्ने, उहाँले एउटा खेल भन्ने बनाउनु भएको थियो, एक्सन टाइपको, तर त्यो अब रिलिज हुँदैछ, आउने बाँकी छ।
हजुर, एक्सन टाइपको
अब त्यसपछि एउटा अर्को एउटा त्यो हनी ट्र्याप, त्यो पनि एक्सन मुभी थिए। हाम्रो अहिलेका जल्दा बल्दा झर्ना हुनुहुन्छ नि भाइरल, उहाँसँगै मैले थोरै भूमिका पाएको थिएँ।
बाहिर।
त्यो हनी ट्र्याप अब कहिले आउँछ के आउँछ थाहा छैन, त्यसमा पनि गरेको थिएँ। अब त्यसपछि गएपछि सुनमाया दोङमाको च्यानलबाट गरेको थिएँ, त्यसमा नि जडाको रोल थियो। अब अरू अरू त त्यस्तै हो, कमेडियन अब इन्डियाको राजपाल यादव जुन छ नि त्यो, त्यसको फेस मिल्न जान्छ होइन, त त्यस्तै होस् भनेर भन्छन् मान्छेले।
हजुर, भनेपछि तपाईँ ठिक छ।
अनि त्यही कारण हँसाउने रोल चाहिँ अलिक ठिक लाग्छ।
अनि तपाईँले त्यो राजपाल यादव सरको चाहिँ नि यो भोइसहरू केही कपी गर्न सक्नुहुन्छ तपाईँले?
कपी त म अब ऊ उहाँ पऱ्यो इन्डियन, म पऱ्यो नेपाली, उहाँको चेहरा मिल्छ, अलि उस्तै उस्तै फेसहरू मिल्छ भन्ने
अनि चेहरा मिल्छ, फेस पनि मिल्छ भने उहाँको डायलगले पनि त तपाईँलाई केही न केही त मिलाइ हुनुपर्ने हो।
त्यो मैले अहिलेसम्म चाहिँ मान्छे आम बाटो हिँड्ने मान्छेहरूले, दर्शकहरूले जुनले हेर्छ नि, साथीभाइहरूले, सर्कलले चाहिँ त राजपाल यादव जस्तो फेस छ तेरो, उसको हेर डायलग हेर, ऊ जस्तै बन्न सक्छस् भन्ने चाहिँ प्रेरणा दिन्छन् होइन।
प्रेरणा दिन्छन् त्यो मैले माने, तर उहाँको एउटा न एउटा डायलग त हजुरलाई याद हुनुपर्ने, नत्र हाम्रो आम दर्शकहरू हजुरलाई त्यो डायलग सुन्नमा एकदम आतुर छन्।
उहाँको मैले धेरै हेरेँ है, तर यो नै भनेर मैले अहिलेसम्म अहिले यो नै एक्टिङ भनेर मैले चाहिँ त्यति दिमागमा चाहिँ आएको छैन कि सर अहिले।
आएन भनेपछि तपाईँलाई पुरा हेका भएन अब, होइन?
हेका भएन।
अनि अहिले आएर अरू सिरियलमा अहिले कुन कुन सिरियल गर्दै हुनुहुन्छ अरू?
अहिले सिरियलमा त बोलाउँछन् धेरै साथीहरूले, तर टाइम नै हुँदैन। अब भनौँ न, अब एका जुत्दिन्छ कहिले होइन, एकातिर जुत्दिन्छन्, साथीहरूसँग मनाउन सकिरहेको छैनन् है, सकिरहेको छैन। अब अस्ति अस्ति योभन्दा एक महिना अगाडि एसबिए च्यानलले राम्रोसँग गर्नुभएको थियो, एसबिए च्यानलबाट पनि काम गरेँ मैले, धेरै यस्ता राजनीतिक बहसहरू पनि गरेँ है। अब त्यसपछि गएपछि उहाँको एउटा युनिक बुद्ध भन्ने एउटा सिरियलमा पनि अभिनय गर्ने मौका पाएँ। अब त्यस्तै हो, जुत्दिन्छ क्या सर।
ठिक छ, त्यो बाबाजु त सबै ठिकै छ।
हजुर,
अनि तपाईँलाई अब यो कलाकार क्षेत्रमा कहिलेसम्म लाग्ने विचार छ? अनि कलाकार क्षेत्रमा त विभिन्न बाधा अडचनहरू आउँछ, जस्तो आर्थिक समस्याको कारण पर्ला, तपाईँले यो आर्थिक समस्याको समाधानलाई कसरी तपाईँले हेर्नुभएको छ?
अहिलेसम्म त भगवान् पशुपतिनाथको कृपाले सबै कुरो पुगेको छ है, त्यो भन्नु पऱ्यो मैले।
हजुर हजुर हजुर।
अहिले मलाई चाहिँ अब आफूलाई चलाइ सक्ने अब भनौँ न आर्थिक अब लाउन खाना, अब नेपालमा बसेर केही कमाउनु त सकिँदैन, पहिला जस्तो समय छैन अहिले सर होइन। पहिला जस्तो बिल्डिङ सिल्डिङ बनाउँछु, अब कार चढ्छु भन्ने त सपना छैन। तर अब म चाहिँ के भन्छु, अब कलाकारतामा लागिरहेको छु र एक दिन त सफल होला भन्ने आशाले चाहिँ दौडिरहेको छु।
भनेपछि तपाईँले आफ्नो मनोबललाई एकत्रित गरेर कलाकार क्षेत्रमा लाग्नुभयो।
लाग्यो।
हो ल, ए हजुर। अब अन्त्यमा भनौँ न, अब तपाईँले अब यो हाम्रो कमेडीमा हाम्रो यो सञ्जीव श्रेष्ठ फ्यान क्लब र हाम्रो गाउँघर खबर .com चाहिँ तपाईँले हाम्रो कमेडीको बबाल रोल गर्नुभएको छ।
ओहो, मैले त्यो त भन्नै बिर्सेछु सर।
अब तपाईँले यो सञ्जीव श्रेष्ठ फ्यान क्लब र हाम्रो गाउँघर खबर .com के सन्देश दिन चाहनुहुन्छ?
मैले चाहिँ के सन्देश भन्दा पनि यो च्यानलमा ए सन्देश भन्दा पनि यो च्यानल चाहिँ असाध्यै राम्रो रहेछ।
उता हेरेर भनौँ न हाम्रो दर्शकहरूलाई।
कस्तो रहेछ भने एकदम भाइरल भएको मान्छेलाई मात्रै उठाउने के, जो नेपालमा जति अहिले खेलेको छ नि युट्युबमा भएका भाइरल, फेसबुकमा भएका भाइरल, यस्तो यस्तो कन्टेन्टहरूलाई उठाउने ठाउँ रहेछ।
उठाउने। हजुर
यस्तो ठाउँमा म पनि थोरै थोरै कारण भाइरल हुनको कारणले गर्दा होला होइन, म यो ठाउँमा आइपुगेँ होइन, मलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ।
हजुर हजुर
अरू अरू च्यानलबाट बोलाउँछन् तर म त्यहाँ जानै मन लाग्दैन क्या सर, किनभने यो भनेको एकदम कुनै च्यानल एउटा यस्तो छ जो छोयो त्यो भाइरल होइन, तर भाइरलको नि महा भाइरल भनेको यो च्यानल
हजुर। भाइरल। भनेपछि गाउँघर खबर .com र सञ्जीव श्रेष्ठ फ्यान क्लब एकदम भाइरल मात्रै हुने।
भाइरल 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 मात्रै। जस्तै मैले कसरी पाएँ भन्दाखेरि अब पहिला एउटा केटी थियो ऋतु बस्नेत, भाइरल हो, उसँग मैले थोरै थोरै भूमिका खेल्न पाएँ।
ऋतु बस्नेत पनि भाइरलै हो।
अनि अहिलेको हाम्रा जल्दा बल्दा झर्ना उहाँसँग मैले पाएँ।
झर्ना।
अब यहाँ यति अब आउँदैछन् कि यहाँ भाइरल मात्रै के होइन, भाइरलले पाउने स्थान हो, चान्चुने पाउने स्थान होइन, होइन। तर यस्तो च्यानलमा काम गर्न पाउँदा म एकदम खुसी लाग्छ के।
अनि यही च्यानलबाट चाहिँ नि भाइरल भएको हाम्रो थापा महेश थापा चतुरीको त तपाईँले नाम लिनु भएन त।
ए होइन, सरी, चतुरे थापा तपाईँ हामी त एउटै हो नि त।
त्यही त, साइन्टिस्ट
चतुरे साइन्टिस्ट भनेको त तपाईँले नि अब तपाईँले भाइरल, मैले तपाईँलाई भाइरल होइन, मैले तपाईँलाई भाइरल भन्नु पऱ्यो, मैले तपाईँलाई भाइरल पऱ्यो होइन।
भए पनि त यो हाम्रो यस यो नाम भएको त यो दर्शकहरूलाई जानकारी दिनु पर्यो त।
चतुरे सर हुनुहुन्छ हजुर नै होइन, चतुरे सर तपाईँ त यसै न उसै भाइरल भयो।
हो, अनि हामी दर्शकहरूलाई पनि बताइदिनु पऱ्यो नि हजुरले।
ए मैले अलिकति भन्न बिर्सेको कुरा के छ भने हाम्रो चतुरे सर हुनुहुन्छ, उहाँ पनि भाइरलै हुनुहुन्छ होइन। अब म पनि अब थोरै थोरै अब मलाई त आफूले आफैलाई भाइरल भन्न त अलिक सुहाउँदैन होइन, सरहरूले दिनु पऱ्यो ट्याग होइन। अब दर्शकले मात्रै दिएर त भएन नि, दर्शकले दिएको छ, दर्शकले त ओहो कस्तो भाइरल भयो तपाईँ होइन भन्छन्। तैपनि अब अरू अरू साथीहरू नयाँ नयाँ आउँछन्, अब नाम त मैले यति नै भन्न बिर्सिन्छु।
जस्तो हाम्रो यसमा बासु फुयान सर जुन यो कमेडीमा मेरो बाबा बा भनेर खेल्नु भएको छ, उहाँ पनि भाइरल हुनुभएको छ।
ए बाँसु
अर्को कलाकार हजुरले पनि नाम लिनु भएन, जस्तो हाम्रो यो जेनिसा भयो, सोलो सिलवाल होइन, यो थुप्रै कलाकार भाइरल भएको छन्।
जेनिसा, सरी, हजुर सर भाइरल।
अब लास्टमा अब यस तपाईँ यस कमेडीमा एकदमै सुरुदेखि नै अहिलेसम्म लागिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। यस च्यानलमा तपाईँलाई चाहिँ नि अभिनय गर्न पाउँदा तपाईँ कतिको खुसी हुनुहुन्छ?
म खुसीको त मेरो सीमा नै छैन हेर्नुहोस् न, किनभने म अरू च्यानलमा बोलाउँछन् तर म त्यहाँ जान टाइम भए पनि नगइकन यता समय दिइरहेको छु कि, किनभने यो च्यानल भनेको कस्तो भने अरूले के भन्लान् कसो भन्लान् होइन, अरू दर्शकले के भन्लान् कसो भन्लान् तर त्यो मलाई थाहा भएन।
हजुर हजुर
तर यो च्यानल भनेको एउटा भाइरल भइसकेको व्यक्तिले पाउने स्थान होइन त सर हो।
हजुर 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 हजुर।
तर यो स्थान जस्तो च्यानलमा काम गर्न पाउँदा को खुसी हुँदैन।
हस् त हजुर, धन्यवाद। तपाईँले हाम्रो यसमा यस स्टुडियोमा आएर चाहिँ अमूल्य समय र सल्लाह दिनुभयो। आम दर्शकहरूलाई पनि हजुरको अमूल्य समय अनुसार आफ्नो परिचय गर्नुभयो र हाम्रो गाउँघर खबर .com र सञ्जीव श्रेष्ठ फ्यान क्लबको पनि एकदमै प्रशंसा गर्नुभयो। अब अन्तिममा हाम्रो सञ्जीव श्रेष्ठ फ्यान क्लब र हाम्रो गाउँघर खबर .com र हाम्रो यस चाहिँ नि कमेडीको सञ्चालक हाम्रो एनपी सरलाई पनि हजुरले विशेष केही कुराकानी गरिदिनु होला हाम्रो दर्शकहरू अगाडि।
म के भन्न चाहन्छु भने यो च्यानललाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। यो च्यानल अब भनौँ न, अब मैले त भर्खर भर्खर नयाँ नयाँ नै हो, अब त्यति राम्रो त मलाई पनि पुरा रूपले डिटेली थाहा छैन होइन, भर्खर भर्खर आएको हुनाले यसको लागि चाहिँ यो च्यानलबाट जति पनि आउँछ सर्ट मुभी, सिरियल, अन्तर्वार्ता हेरिदिनु होला र कमेन्ट, लाइक, सेयर गरिदिनु होला। धन्यवाद।